एकछिनपछि गियर चेन्ज गरे हुन्छ? पर्दैन।
बाटो पहिला बाटो खाली हुन दिनु। बाटो अगाडि बाटो खाली भएपछि अनि गियर बढाउँदै जाने।
बाटो खाली।
खाली बाटोमा तपाईँको गियर बढाउँदै जाने, अनि तपाईँको दौडाउने, त्यसपछि तपाईँको भिडभाड भयो स्लो गर्ने।
गियर दौडाउने। भिडभाडमा।
गाडी स्लो गरिसकेपछि तपाईँले गियर घटाउनु पर्ने हुन्छ है। जहाँनिर ब्रेक लाउनुहुन्छ।
घटाउने भनेको 1, 2, 3, 4।
जस्तो तपाईँको चाहिँ 4 नम्बर गियरमा हुनुहुन्छ होइन, अनि तपाईँले ब्रेक लाउनु भयो। अब ब्रेक कतिमा लाउनु, कतिको लाउनु भयो क्या? जस्तो तपाईँको 4 नम्बर गियरमा थियो, स्पिड लेभल तपाईँको 40, 50, 60को छ होइन, अनि तपाईँले ब्रेक लगाइसकेपछि त्यो स्पिड कतिमा घट्यो त त्यो हेर्नु पऱ्यो होइन।
ए।
जस्तो तपाईँको अब 60को स्पिड घटेर 30मा आयो भनेपछि 3 नम्बर गियर आयो, 20मा आयो भनेपछि 2 नम्बर आयो, 20भन्दा तल गयो भनेपछि तपाईँको 1 नम्बर गियर लाग्यो।
ए, मतलब दुईमा। ए, एक। ए, घट्दै गए,
त्यसरी चाहिँ बढाउँदै जाने, किलोमिटर घट्दै गएपछि घटाउने।
घट्दै गयो, घटाउँदै जाने। ए।
किलोमिटरको आधारमा तपाईँले गियर चेन्ज गर्न सक्नुहुन्छ। सेतो लाइनभन्दा तपाईँ बाहिर जाने होइन, सेतो लाइनमै हिँड्नु, सेतो लाइनभन्दा भित्रभित्र हिँड्नु होला। कुरो बुझ्नुभयो नि?
भनेपछि दुईमा आयो। कतिमा आयो? दुई, 20मा दुई।
दुईमा, ठिक छ। अहिले तपाईँको किलोमिटर 20मा आयो, अनि तपाईँको गियर चाहिँ 2 नम्बरमा आयो हो कि नै? अनि तपाईँको 20 भनेर ठ्याक्कै 20 पनि नहुन सक्छ, 20 भनेको 25 हुनसक्छ, 20 भनेको 15 पनि हुनसक्छ। बुझ्नुभयो? त्यो रेसियो मिलाउने हो है। ठिक छ, ठिक छ, ठिक छ, हिँडिराख्नु होला।
उता गाडी
अब जस्तो उताबाट आउने गाडीले लाइन च्यापेर आइरहेछ नि त, त्यसमा तपाईँ यताबाट हल्का ब्रेक दिँदै दिँदै जाने हो है।
उता खाली भएर जाने छ नत्र।